नमस्ते, स्वागत छ तपाईँलाई सिक्किम आमा टेलिभिजनमा। विगत लामो समयदेखि सिक्किमको राजनीतिलाई नजिकबाट निहाल्दै र केलाउँदै कसले के भन्छ भन्ने विषयमा प्रस्तुत हुँदै आएको कार्यक्रम हो सिक्किम आमा टेलिभिजन। अनि आज जसरी जुन विषयलाई प्रस्तुत गर्नुभन्दा अगाडि नयाँ वर्ष 2023 को अवसरमा यहाँहरूलाई शुभकामना व्यक्त गर्दछु र आउने दिनहरू तपाईँहरूको सुखद रहोस् भन्ने कामना गर्दछ सिक्किम आमा टेलिभिजन। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर एउटा लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् र तपाईँको आफ्नो मनमा लागेको कुरालाई कमेन्टको रूपमा प्रस्तुत गरिदिनुहोस् भन्ने आग्रह गर्दछु। र आउनुहोस् हामी विषयवस्तुमा प्रस्तुत गरौँ। विषयवस्तु के हो भन्दाखेरि जब जब सिक्किममा इलेक्सनको दिनहरू नजिक आउँदै जान्छ, ती इलेक्सनको दिनहरूमा नेताहरूको जिब्रोमा झुन्डिएको एउटा असाधारण विषय जो उहाँहरूले साधारण रूपमा प्रस्तुत गर्नुहुन्छ, त्यो विषयको नाम हो 371 एफ। यस सन्दर्भलाई लिएर विपक्षका नेताहरूले बारम्बार पक्षमा रहेका मन्त्री अथवा सरकारलाई सोध्ने एउटा प्रश्न हो। 371 एफको सुरक्षाको विषयलाई लिएर उहाँहरू चिन्तित देखिनुहुन्छ चुनावको बेलामा मात्रै, इलेक्सनको टाइममा मात्रै। बाँकी समयमा उहाँहरू यसलाई किन चाहिँ संरक्षण गर्नु चाहनुहुन्न अथवा संरक्षण गर्ने विषय हो या होइन, यस विषयमा विधानसभामा खासै चर्काचर्की बहसहरू भएको सिक्किम आमा टेलिभिजनको पडतालमा अहिलेसम्म आएको छैन। यस विषयलाई प्रस्तुत गर्नुपर्दाखेरि सिक्किमका वर्तमान मुख्यमन्त्री सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूलाई विगतका केही समयहरूमा महिना दिन अगाडितिर विपक्ष पार्टीले एउटा तेर्साएको प्रश्न हो 371 एफको सम्बन्धमा मुख्यमन्त्री साहब किन आफ्नो मुख खोल्नुहुन्न, विषय यही हो र यही विषयलाई आज तपाईँहरूको अगाडि राख्दछु। विपक्षले जहिले पनि उठाउँछ सिक्किम सुरक्षा, सिक्किममा सुरक्षा छैन। यस्तै गरेर विभिन्न सङ्घ संस्थाहरूले पनि सिक्किममा सुरक्षा छैन, 371 एफलाई खतरा छ भनेर जुन विषयहरू उठाउँछ, यस सन्दर्भमा मुख्यमन्त्री साहब अथवा प्रेमसिंह तामाङ गोलेज्यूको भनाइ के छ र पत्र पत्रिका र सोसियल मिडियामा उहाँहरूको कुरा कसरी उहाँहरूले प्रस्तुत गर्नुहुन्छ भन्ने विषयलाई म तपाईँहरूको अगाडि राख्दछु। पहिलो विषय हो, मसित एउटा पत्रिका छ। यो पत्रिकाको नाम हो जनसरोकार, जनाधिकार। जनाधिकार पत्र चाहिँ यो सिक्किम क्रान्तिकारी मोर्चा साप्ताहिक बुलेटिन डिसेम्बर 22 को मैले तपाईँहरूसँग कुरा गर्दछु। यसको फ्रन्ट पेजमै मुख्यमन्त्री साहबको तर्फबाट एउटा बयान छापिएको छ प्रमुखताको रूपमा। त्यो के हो भन्दाखेरि, बरु चौकी छोड्छौँ तर 371 एफ माथि छेडखानी हुन दिँदैनौँ मुख्यमन्त्री। यो 371 माथि, 371 धारामाथि छेडखानी हुन दिँदैनौँ, बरु चौकी छोड्न तयार छौँ। यो एउटा खाँटी सिक्किमेले दिने एउटा बयान मध्येको एक बयान यस्तो हुनुपर्दछ। सिक्किमे मूलमा सिक्किममा जन्मेर सिक्किमको मुख्यमन्त्री, सिक्किमको लामो समयसम्म उहाँले सिक्किमको राजनीतिलाई, परिवेशलाई नजिकबाट निहाल्दै आउनुभएका वर्तमान मुख्यमन्त्री गोले साहबको यो भनाइ हो। यसमा लेखिएको केही लेखलाई म तपाईँहरूको अगाडि जस्ताको तस्तै पढ्नेछु। त्यसपछि म तपाईँहरूको अगाडि विश्लेषणात्मक कार्यक्रम लिएर आउनेछु र यसलाई अलिकति आफ्नो तर्फबाट विश्लेषण गर्नेछु। यहाँ उहाँ के लेख्दै हुनुहुन्छ भन्दाखेरि, सिक्किमलाई भारतको संविधानले दिएको विशेष प्रावधान धारा 371 एफलाई संशोधन गर्नुपर्छ भनी एसडिएफ अध्यक्ष पवन चामलिङले दिएको वक्तव्यको सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले कडा जवाफ दिनुभएको छ। उहाँले धारा 371 एफ संशोधन गरिन पर्छ भन्ने व्यक्ति सिक्किमको निम्ति ठिक नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, म सिक्किमको धरतीमा जन्मेको व्यक्ति हुँ, मेरो बाउ बाजेको चिहान यहीँ छ अनि पछि मेरो पनि यहीँ हुनेछ। त्यसैले हामीले सिक्किमलाई नराम्रो गर्ने सोच्न पनि सक्दैनौँ। तर जसले यस्तो कुरा गर्दैछ उसलाई राजनीति गर्नु मात्र छ, सिक्किमको भलो होस् भन्ने चाहँदैन। हाम्रो प्रतिबद्धता छ, सिक्किमको रक्षा कवचलाई हामी संरक्षण गर्छौँ। धारा 371 एफलाई अलिकति पनि आँच आउन दिने छैनौँ। बरु हामी चौकी छोड्नका लागि तयार छौँ, तर 371 एफलाई अलिकति आँच आउन दिने छैनौँ। यो हाम्रो प्रतिबद्धता हो, सम्माननीय मुख्यमन्त्री यसरी जवाफ दिनुहुन्छ। मुख्यमन्त्रीले अझ भन्नुभयो, एक त धारा 371 एफ संशोधन गर्न नसकिने विषय हो र हामी संशोधन चाहँदैनौँ, तर यदि कथंकाल संशोधन भएको खण्डमा यसको जिम्मेवारी कसले लिने? त्यति बेला सिक्किमको अवस्था कस्तो हुन्छ? सिक्किम कति बेहाल हुन्छ होला? त्यो कुरा आज राजनीतिक रोटी सेक्ने व्यक्तिले नसोची यस्तो सिक्किम विरोधी कुरा गरिरहेको छ। मुख्यमन्त्रीको भनाइ थियो, धारा 371 एफ हामीले देशको संविधानले दिएको विशेष सुरक्षा हो, विशेष प्रावधान हो, यसलाई संशोधन गर्नु होइन, तर जे जति अधिकार दिएको छ त्यसलाई अझ सशक्त अनि बलियो बनाउन दिशामा पहल गर्नु हाम्रो कर्तव्य हो। सिक्किम र सिक्किमेको अधिकारलाई सुरक्षित राख्ने हाम्रो कर्तव्य हो। उहाँले भन्नुभयो, सिक्किमलाई मास्न चाहने, सिक्किम जतासुकै जाओस् भन्ने सङ्कीर्ण विचार राख्नेहरूले राजनीति गर्नका लागि धारा 371 एफलाई संशोधन गर्नुपर्छ भन्ने गरेको हो, तर हामी त्यो हुन दिने छैनौँ। राजनीतिक रोटी सेक्नैको लागि दिल्लीको जन्तर मन्तरमा धारा 371 एफ विरुद्ध धरना गर्न लगाएको विषय उद्धृत गर्दै सङ्कुचित विचार भएकाहरूले सिक्किमको सुरक्षित विषयको चाहना होइन तर कुर्सीको सुरक्षा गर्ने चाहना राखेको बताउनुभयो। हामी सरकारमा आएको सिक्किम र सिक्किमे जनताको सुरक्षाको निम्ति हो, राजनीतिको निम्ति होइन। धारा 371 एफ माथि केन्द्रीय नेता भनिनेहरूको भनिसकेको कुरालाई उजागर गर्दै मुख्यमन्त्रीले भन्नुभयो, केन्द्रीय गृहमन्त्रीले अगावै वचन दिइसक्नु भएको छ कि सिक्किमको विशेष प्रावधानमाथि कुनै प्रकारको छेडखानी हुने छैन। यसको लागि सिक्किम विधानसभाले प्रस्ताव पारित गरेको हुनुपर्छ। तब के हामी सिक्किमको सुरक्षा कवचलाई भत्काउने काम गर्छौँ त? हामी धारा 371 एफ को विरोधमा गएर विधानसभामा बोल्छौँ होला त? कहिल्यै पनि बोल्दैनौँ, बरु हामी चौकी छोडिदिन्छौँ। सिक्किममा केन्द्रीय कानुन पसेको सम्बन्धमा मुख्यमन्त्रीले भन्नुभयो, अहिलेसम्म जति पनि केन्द्रीय कानुन लागू भएको छ त्यस सबै पूर्व सरकारमा भएको हो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि एउटै पनि केन्द्रीय कानुन सिक्किममा लागू गरिएको छैन। मुख्यमन्त्री साहब आफ्नो यस लेख मार्फत मुख्यमन्त्री साहबले स्पष्ट जवाब दिनुभएको छ कि कुनै पनि हालतमा 371 एफ माथि आँच आउन दिने छैनौँ। यस विषयलाई पुष्टि गर्नको लागि यदि हामीले अगस्त 5, 2019 को द हिन्दू भन्ने समाचारलाई हामीले हेऱ्यौँ भने त्यस समाचारमा मुख्यमन्त्री साहबले स्पष्टसितले भन्नुभएको छ, 2019 को बेलामा जसरी जम्मू कश्मीरको विषयवस्तुलाई लिएर भारतको सरकारले जुन किसिमको संविधानमा संशोधन गर्नुभएको थियो त्यस विषय र सिक्किमको विषय अलग अलग विषयहरू हो। सिक्किम त्यसरी चाहिँ भारतमा मर्ज भएको होइन। जति बेला राज शासन थियो जम्मू कश्मीरमा त्यति बेला राजाले जुन किसिमको प्रावधानहरू राखेको थियो, त्यसपछि आएर एउटा मुस्लिम बाहुल्य भएको एउटा ठाउँमा त्यहाँको मुस्लिमहरूले आफ्नो किसिमको एउटा संविधान बनाएको थियो। त्यसअनुसार चाहिँ त्यो खालको दुईटा किसिमको संविधान एउटा देशमा हुन सक्दैन भन्ने विषयवस्तुलाई भारत सरकारमा जसरी बीजेपी सरकारमा आइसकेपछि बीजेपीले चाहिँ उहाँहरूको मुख्य एजेन्डै बीजेपीको के थियो भन्दाखेरि कुनै पनि देशमा दुईटा संविधान हुनु हुँदैन, तर हाम्रो दुईटा संविधान होइन। हाम्रो संविधान सिक्किमको सुरक्षा कवच 371 एफ भनेको संविधानभित्रको एउटा सानो संविधान हो जुन चाहिँ सुरक्षित छ, जसलाई कुनै पनि अथवा एमेन्डमेन्ट गर्नको लागि कुनै पनि अवस्था पर्छ भन्दाखेरि यसमा सिक्किमको विधानसभाबाट पास गरेर भारतको विधानसभामा जानुपर्छ, त्यो राज्यसभामा जानुपर्छ। त्यसपछि प्रेसिडेन्टमा गएपछि प्रेसिडेन्टले चाहिँ सिक्किम गभर्मेन्टको कन्सर्नमा अथवा सिक्किमको जनताको कन्सर्नमा मात्रै कुनै पनि एमेन्डमेन्टहरू गर्न सक्छ भन्ने 371 एफमा क्लियरली लेखेर राखिएको विषयवस्तु हो। तर यसमा राजनीति गर्नेहरूले विभिन्न किसिमको प्रश्नहरू उठाउँदै आएको छ। तर यस प्रश्नको जवाब वर्तमान मुख्यमन्त्री सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह गोले साहबले स्पष्टसितले दिइसकेपछि मलाई लाग्छ विपक्षहरूले यस विषयमा अब बोलिरहनु पर्ने अवस्था हामीलाई लाग्दैन। यो उहाँको भनाइ अनुसार हो, सिक्किम आमाको विश्लेषण होइन, तर उहाँको भनाइ अनुसार हो। यदि तपाईँले अगस्त 5, 2019को अगस्त 5को तपाईँले द हिन्दूको एउटा समाचारलाई हेर्नुहुन्छ भने त्यस समाचारमा मुख्यमन्त्री साहबले स्पष्टसितले यदि दार्जिलिङको मान्छेले यो माग माग्छ भनेपछि उहाँहरूको कन्स्टिट्युसनल राइट हो, उहाँहरू 1986देखि नै यस्तो किसिमको माग आउँदै आइरहेको छ, तर सिक्किम कुनै हालतमा पनि यस्तो सम्बन्धमा चाहिँ सिक्किमले सोच्न पनि सक्दैन। यहाँनिर नो मर्जर भनेर तपाईँले जुन चाहिँ द हिन्दूको पोस्टलाई पढ्नुभयो भने तपाईँले यहाँ मुख्यमन्त्री साहबले दिनुभएको एउटा बयानको छोटो अंश म तपाईँहरूको अगाडि राख्दछु। नो मर्जर द हेडिङमा त्यो छ भनेपछि, "Those demanding Gorkhaland for Darjeeling Hills are doing so as per their constitutional right. It is for the center to decide on whether to agree with it or not. However, there is no question of its merger with Sikkim, he said. That means the Chief Minister said. Chief Ministerले यस विषयमा किन बोल्नुहुन्न भन्ने विषयलाई चाहिँ मलाई जहाँसम्म लाग्छ अगस्त 5 तारिकको, 2019को अगस्त 5 तारिकको यो द हिन्दूमा दिनुभएको, उहाँले दिनुभएको एउटा लेखलाई तपाईँले लिनु सक्नुहुन्छ। सिक्किमबाट प्रकाशित हुने द सिक्किम एक्सप्रेसको एकजना प्रमुख जर्नलिस्टले लेख्नुभएको केही विषयहरूलाई पनि म यहाँ जोड्न मन लाग्यो। यदि तपाईँहरूले 19 अगस्त 2019को सिक्किम एक्सप्रेसको न्युजलाई हेर्नुभयो भने पनि मुख्यमन्त्री साहबले स्पष्टसितले त्यहाँ पनि भन्नुभएको छ कि यो मर्जरलाई लिएर कुरा सिक्किममा हुनै सक्दैन, किनकि सिक्किम क्रान्तिकारी मोर्चा भनेको सिक्किमको सुरक्षाको निम्ति अगाडि आएको पार्टी हो। सिक्किमको सुरक्षाको निम्ति यसले क्रान्ति गर्दछ। यदि कसैले पनि सिक्किमको सुरक्षामाथि कुनै पनि किसिमको आँच आउने कुरा गर्दछ भने त्यसको बृहत घोर भर्त्सना चाहिँ गर्नको निम्ति सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आज सिक्किमको सत्ता सम्हालेको भन्ने विषयलाई उहाँहरूले राख्नुभएको छ। अब मेरो विषयमा सिक्किमे जनता भइसकेपछि यो हाम्रो कन्सर्न हो। कुनै पनि राजनीतिक पार्टीले आफ्नो मुद्दा बनाउँछ भने यसमा सिक्किमे जनताको स्ट्यान्ड के छ? The consent of Sikkimese peoples are very important for this matter. यदि तपाईँ र म साँच्चै जनता हौँ भने म आज जनताहरूसित पनि केही प्रश्न राख्दछु। सिक्किममा कुनै कुनै विषयवस्तुहरू, राजनीतिक विषयवस्तुहरू हुन्छन् र राजनीतिक पार्टीहरूले त्यसमा आफ्नो विषयवस्तुलाई अगाडि राख्छ। जसरी आइडियोलोजीको कुरा नगरौँ, किनकि सिक्किममा छोडेर विश्वमा अब यो पोलिटिकल पार्टीहरूको आइडियोलोजी भन्ने कुराहरू उहाँहरूको आइडियोलोजीले काम सायद गर्दैन पनि, किनकि आइडियोलोजी सबै यदि सिक्किमको कुनै पनि पोलिटिकल पार्टीको मेन आइडियोलोजीलाई उठाएर हेर्ने हो भने डेमोक्रेटिक सोसलिस्ट भन्ने छ उहाँहरूको, समाजवादी प्रजातन्त्र, समाजलाई अगाडि बढाएर प्रजातन्त्र, प्रजातान्त्रिक नियमहरूमा समाजलाई अगाडि बढाएर बढ्ने उहाँहरूको कुरा हो। तर यस विषयवस्तुलाई हेर्ने हो भने समाज भन्ने बित्तिकै को हो? The peoples, हामी पिपल्सहरू हौँ। यदि without the consent and the will and aspirations of the people of Sikkim, nobody can change or amend the 371 Articles 371 F for the Sikkim. यो हाम्रो स्ट्यान्ड हो, सिक्किमेको स्ट्यान्ड हो। कुनै पनि राजनीतिक दलले यसमा औँला खडा गर्छ भन्दाखेरि भोलिको दिनमा सिक्किमको जनताहरूमा एउटा प्रावधान छ, त्यो के हो भन्दाखेरि the right to vote. We have the power to change the government, like we have changed the government in 1993 also we have changed, 1978 also we changed, and then 1990 also we have changed the government. Bhandari साहबको सशक्त एउटा सरकार थियो, त्यस सरकारलाई पनि जनताले परिवर्तन गर्यो। अनि लगत्तै आइसकेपछि भूतपूर्व मुख्यमन्त्री श्री पवन कुमार चामलिङ साहबको सरकार, जसले 25 वर्षसम्म एउटा रेकर्ड राखेर एउटा सरकार चलाउनु भयो, त्यो सरकारलाई पनि जनताको म्यान्डेट चाहिँ उहाँको विरुद्धमा गएर उहाँलाई विपक्षमा चाहिँ अहिले उहाँ विपक्षको एक्लो नेता हुनुहुन्छ। र विपक्षको कामै हो सरकारले गरेको कामहरूमाथि औँला खडा गर्नु अथवा क्वेसन्स राख्नु। तर क्वेसन्स राख्दाखेरि पनि विपक्षले के सोच्नुपर्छ भन्दाखेरि प्रश्न के को लागि राख्दैछु भन्ने विषय उहाँले सोच्नु पर्दछ। यदि सिक्किमे जनताको सुरक्षाको निम्ति हो भने सिक्किमे जनता कहाँबाट असुरक्षित छ, यो कुरा तपाईँहरूले बाहिर लिएर आउनुपर्ने हुन्छ। यसरी 371 एफलाई यसरी सस्तो भाषाको रूपमा तपाईँहरूले प्रयोग नगर्नुहोस् भन्ने सिक्किम आमा टेलिभिजन तपाईँहरूलाई आग्रह गर्दछ। अर्को भिडियोमा म तपाईँहरूलाई विपक्षले 371 एफलाई किन चाहिँ विरोध, यो किन चाहिँ सुरक्षित छैन भन्ने विषयवस्तुलाई किन उहाँहरूले भन्दै हुनुहुन्छ भन्दाखेरि यसमा मेरो विश्लेषणात्मक भिडियो तपाईँहरूको अगाडि छिट्टै नै आउनेछ। र सिक्किमको राजनीतिमा हाम्रो पनि राजनीति गर्ने अधिकार छ, पोलिटिकल राइट्सहरू छ। हाम्रो पनि सिक्किमे जनता भइसकेपछि सिक्किमप्रति कन्सर्न देखाउने तपाईँ र मेरो पनि एउटा दायित्व हो। सिक्किमे जनता भइसकेपछि of course we have right to choose any political party, त्यो हाम्रो अधिकार हो, हामी त्यसमा अगाडि बढ्न सक्छौँ। कुनै पनि पोलिटिकल पार्टीको झन्डा हामीले पनि आफ्नो घरमा गाड्न सक्छौँ, त्यो हाम्रो राइट्स हो। तर त्योभन्दा पनि माथि उठेर जनताले सोच्ने विषय के हो भन्दाखेरि सिक्किमेको हितको सुरक्षा। हुन्छ, सधैँ जस्तै खुसी हुनुहोस्, आफ्नो छोराछोरीलाई माया गर्नुहोस्, आमाबाउलाई रेस्पेक्ट गर्नुहोस् र नजिकैको छिमेकीलाई गएर भन्नुहोस्, सिक्किमको सुरक्षा कवच 371 एफ, धारा 371 एफको सुरक्षा गर्ने जिम्मेवारी सिक्किमे जनताको हातमा निहित छ, न कि कुनै पोलिटिकल पार्टीको।